ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाले चोरबाटोबाट एक व्यक्तिलाई मनोमानी ढङ्गले जागिर दिएको छ। कानुन विपरीतको यस्तो बेथितिले गाउँपालिकाको बदनाम भएको छ। पालिकाको बेथितिले यति बेला जग नै हँसाएको स्थानीयको भनाइ छ। गाउँपालिकाले रिक्त रहेको सूचना प्रविधि अधिकृत सातौं तह दरबन्दी पदपूर्तिका लागि खुलाएको विज्ञापनमा म्याद गुज्रिएपछि चोर बाटो प्रयोग गरी एक व्यक्तिलाई आवेदन फारम भराई पास गराएको भेटिएको छ। पालिकामा भएका बेथिति, विसङ्गति, अराजकता, भ्रष्टाचार र विकृति हटाउनु पर्ने, कानुनी राज स्थापना गर्नुपर्ने दायित्व बोकेको पालिका आफै बेथितिको आलमा चुर्लुम्म डुबेको छ। रक्षक नै भक्षक भनेको यही हो। हेरौँ एक रिपोर्ट। ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाले 2082 साल मङ्सिर 9 गते 15 दिनको म्याद राखेर सातौं तहका सूचना प्रविधि अधिकृतका लागि एकजनाको माग गरेको थियो। पालिकाले आफैले प्रकाशित गरेको सूचना अनुसार मङ्सिर 23 गते 15 दिनको आवेदन दिने म्याद सकिन्छ। यस्तो स्पष्ट सूचनालाई उल्लङ्घन गरी पालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकेन्द्र राई र अध्यक्ष कमल तामाङको मिलोमतोमा चोर बाटो प्रयोग गरी म्याद सकिएको भोलिपल्ट अर्थात् मङ्सिर 24 गते पनि फारम भराइएको प्रष्ट देखिन्छ। सुनकोशी गाउँपालिकाले मङ्सिर 24 गते ददीप भट्टराईको फारम भराएर राजस्व कटाएको भौचर यस्तो छ। यतिमा मात्र राईको करतुत रोकिएन। अन्ततः प्रक्रिया पुर्याएको भन्दै ददीप भट्टराईलाई नै पास गराएर कानुनी राजको धज्जी उडाइएको छ।
अलिकति हामी त्यसमा हतारमा म हतारमा थियौँ अलिकति गर्ने। अब यो दुई तिन चार महिना भ्याकेन्ट भएको कर्मचारीमा अब कर्मचारी निक्लेको प्रक्रिया अब छिटो अब कर्मचारी आइपुग्यो नभएको कारणले काममा अप्ठ्यारो भइरहेको छ। मैले तपाईँले भन्ने कुरा ठिक छ हो, त्यो पनि राम्रो गरेको ठिकै अन्तिम डेट यति भएर तोके भए यो विवाद नहुने थियो।
आफैले प्रकाशित गरेको मङ्सिर 9 गतेको सूचनाको पनि सुरु मिति 10 गते भनेर गोलमोटल जवाफ दिइरहेका छन्।
सुरुमा प्रकाशनको त त्रुटि भएको हो, के अब संक्षिप्त भएको थियो। अहिले हामीले हतारमा गर्दा अन्तिम सर गर्ने भनेको त्यो अब त्यसको प्रकाशन मिति भोलिपल्ट त्यो गर्ने हो र अन्तिम प्रकाशन मिति हो 24 गते बेलुकासम्म।
9 गते भए 10 गतेबाट गर्ने हो,
हजुर, त्यसो भए हामी 24 गते बेलुका अब टाइमसम्म गर्ने कि 10 गतेबाट गर्ने सर।
10 गतेबाट गर्ने हो कि 9 गतेबाट गर्ने हो?
यति मात्र उनको त्रुटि होइन, यही सूचनामा हुँदै नभएको लिखित परीक्षा लिएर आफ्नै सूचनाको अवज्ञा गर्छन्। पहिलो पटक निकालेको सूचनामै टेकेको भन्दै अर्को सूचना पुस 1 गते निकालेर लिखित परीक्षा लिन्छन्। दोस्रो सूचनामा लिखित थपिन्छ भने सिप परीक्षण गायब हुन्छ। हेर्नुहोस्, सरकारी सूचनामा नै यस्तो मनमानी देखिन्छ। पहिलो विज्ञापनमा परीक्षाको किसिममा सिप परीक्षण र अन्तर्वार्ता मात्रै लिने स्पष्ट उल्लेख छ, तर आफ्नै सूचनाको बरखिलाफ गरी आवेदकहरूलाई अचानक लिखित परीक्षा लिन बाध्य पारिन्छ। एकाएक लिखित परीक्षा दिनुपर्ने भएपछि निरीह परीक्षार्थीहरू कलम खोज्न परीक्षा हलको साटो स्टेसनरी पसलतिर दौडिन्छन्। मिलोमतोमा आफूले पहिले नै तय गरिसकेको उम्मेद्वारको सजिलोको लागि पहिलो पटकको विज्ञापनमा उल्लेख नै नभएको लिखित परीक्षा लिएर ददीप भट्टराईलाई नियोजित रूपमा पास गराइएको अन्य परीक्षार्थी र स्थानीयको गुनासो छ। यस्तो अवैधानिक र गैर कानुनी काम गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई कारवाही गर्नुपर्ने स्थानीयको माग छ।
23 गते सम्मको एप्लिकेसन मात्रै लिनुपर्ने, 24को पनि लिएर छाने अरे भन्ने सुनिन्छ होइन। त्यो त गर्न पाइँदैन है, त्यो चाहिँ अवैधानिक छ, त्यो चाहिँ कानुन सम्मत छैन, त्यो गलत काम हो, रद्द गर्नु पर्यो। अनि त्यो जुन जसले नियुक्ति गर्छ नि त्यसलाई कारवाही गर्ने।
गाउँपालिकाका अध्यक्ष कमल तामाङले भने यो विषयको सम्पूर्ण जिम्मेवारी कर्मचारी प्रशासनको हुने भन्दै आफू पानीमाथिको ओभानो बन्ने प्रयासमा छन्।
15 दिनको सूचना निकाल्नु भएको छ, 24 गते मान्छेलाई दर्ता गराएर अनि तपाईँ नियोजित रूपमा त्यही मान्छेलाई पास गराउनु हो भनेर यहाँ आएकै कुरा के हो कुरा यो?
होइन, त्यो कानुनी कुरा उहाँले नै जानु, उहाँ किन यो सूचना निकाल्ने सबै प्रशासनिक प्रमुखले हो होइन, कर्मचारी फुलफिल गर्ने।
हजुर,
म धेरै यसमा इन्ट्रेस्ट पनि राख्दैन मेरो, किनभने कर्मचारी राख्ने त्यो विवादमा हुन्छ, त्यो भएर उहाँले गर्ने कानुनी प्रावधान, कानुनी कुरा केही नमिलाइकन त उहाँले पनि के गर्नुहुन्थ्यो र होइन।
तर स्थानीय तहका हरेक गतिविधिमा पालिका प्रमुखको प्रत्यक्ष नीति निर्देशन हुनेमा दुई मत छैन। राम्रा कामको जस लिन तम्सिने पालिका प्रमुख अपजसको भारी बोक्नुपर्ने बेलामा भने कर्मचारीलाई दोष थोपरेर काठमाडौँतिर भागेका छन्।
त्यो त प्रशासनिक प्रमुखसँग सोध्नुपर्छ नितान्तै। त्यो कर्मचारीको च्यानल कमान भनेको प्रशासनिक प्रमुख हो, म त काठमाडौँमा छु।
कर्मचारीले जे पायो त्यही गर्दै जाने, अध्यक्षज्यू चाहिँ यसमा जिम्मेवार नहुने।
होइन हजुर, कर्मचारीले बदमासै गर्यो, आफ्नो मन खुसी गर्यो नि त, यसको कानुनी पाटो छँदैछ होइन हजुर।
नैतिक हिसाबले तपाईँले जिम्मेवारी लिनु पर्दैन? हजुर हजुर।
हजुरले उहाँसँग बुझ्नु भने कानुनी प्रावधान छ, 15 दिनको कति हुने के हुने, तपाईँलाई छर्लङ्ग उहाँले भन्नुहुन्छ।
अवैध क्रियाकलाप गरेकै कारण ओखलढुङ्गाको सुनकोशी गाउँपालिकालाई अहिले आफैले गरेको निर्णय गलपासो बनेको छ। आफैले गरेको गलत निर्णय यति बेला टोक्नु नबोक्नु भएको छ। कानुन तह सूचना भएकै दिनदेखि नै दिनगन्ती सुरु हुने कानुनविदहरू बताउँछन्। सुनकोशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकेन्द्र राईले भने मनोमानी र कानुन विपरीत काम गरेको कानुनविदहरूको भनाइ छ।
कुनै पनि निकाय, स्थानीय सरकार होस्, प्रदेश सरकार होस् अथवा सङ्घीय सरकार होस्, यसै गरी अड्डा अदालत जुनसुकै निकायले पनि कुनै पनि सूचना प्रकाशन गर्दाखेरि 15 दिनको समय अथवा 21 दिनको जति दिनको समय भए पनि सूचना प्रकाशन गर्दाखेरि सूचना जुन दिन प्रकाशन भएको छ त्यो दिनदेखि गणना हुन्छ। अब यो ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाको हकमा पनि मङ्सिर 9 गते सूचना जारी भएको देखियो। मङ्सिर 9 गते 15 दिने सूचना जारी भएको देखिँदै गर्दाखेरि 9 गतेदेखि नै दिन गन्ती सुरु हुन्छ र मङ्सिर 23 गते यो सूचनाको अन्तिम म्याद हुनेछ। त्यसभित्र स्थानीय तहले माग गरेको निवेदन बमोजिम निवेदन पर्यो परेन त्यो स्थानीय तहले हेर्ने कुरा भयो। यदि त्यो तोकिएको समयभित्र निवेदन परेन भने उसले पुनः म्याद थप गर्न सक्ने भयो। तर त्यही अब 9 गते जारी भएर 23 गते सकिने सूचनालाई 10 गतेबाट दिनगन्ती सुरु हुन्छ भनेर भन्नु चाहिँ यो आफूले पाएको अख्तियारको दुरुपयोग गरेको हो। यस्तो केसमा चाहिँ अब स्थानीय तहका जनप्रतिनिधि अथवा त्यो पालिकाका प्रशासकीय अधिकृत जो अख्तियार प्राप्त व्यक्ति हुन्छन् उनीहरूले आफ्नो अख्तियारको दुरुपयोग गरेर चाहिँ उनीहरूले एक दिन बढी म्याद लिएको देखिन्छ। यस्तो हुँदाखेरि उनीहरूले अख्तियारको दुरुपयोग गरेको केसमा अथवा उनीहरूले आफूले पाएको अख्तियारको चाहिँ दुरुपयोग गरेको खण्डमा उनीहरूलाई चाहिँ अख्तियार दुरुपयोग गरेको भनेर चाहिँ उनीहरू विरुद्ध मुद्दा लाग्न सक्छ। अब यसमा कहाँ जाने भन्दाखेरि चाहिँ उनीहरूले अख्तियारको दुरुपयोग गरेको हुँदाखेरि उनीहरू स्थानीय तहका जनप्रतिनिधि हुन् अथवा कर्मचारी, उनीहरू जोसुकै भए पनि उनीहरू विरुद्ध अख्तियारको दुरुपयोग गरेको केस लाग्न सक्छ। यस्तोमा अख्तियारको विषयमा उनीहरूले चाहिँ पदीय दुरुपयोग गरेको भनेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ उजुरी गरेर चाहिँ उनीहरू विरुद्ध चाहिँ कारबाहीको प्रक्रिया अघि बढाउन सकिन्छ।
सङ्घीयतामाथि नै प्रश्न चिन्ह उठिरहेका बेला गाउँ गाउँमा सिंहदरबार भन्ने नागरिकको आशामाथि सुनकोशी गाउँपालिकाले तुषारापात गरेको छ। यस्ता अवैध गतिविधि रोक्न अख्तियार लगायत नियमनकारी निकायको समयमै ध्यान जान जरुरी छ। देशभर बढेको यस्तै विकृति, विसङ्गति, पदको दुरुपयोग, भ्रष्टाचार, दलको मनमानी, कर्मचारीको मनमानी, तिनै तहका सरकार चलाउनेहरूको मनमानीकै कारण जेएनजी आन्दोलन भएको थियो। यसलाई क्षणभरमै बिर्सेर फेरि बेथितिको हद लाग्न थालेको घटना ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाको यो उदाहरण हो। यस्ता अवैध गतिविधिलाई बेलैमा रोक्न सम्बन्धित निकायले नसके अर्को आन्दोलनको आँधीबेरी सिर्जना हुन कति पनि बेर लाग्दैन।